पछाडि त छैन फेरि।
2 घन्टासम्म
म बोक्छु एउटा।
बोक्नुहुन्न त।
होइन, अनि त्यो दुई तिन थोपा, दुई थोपा लाउने भन्दाखेरि त्यही हो नि त औषधि पनि।
हो। हो।
के भन्नु भयो? त्यहाँ छ यो पाल यसो गरेर भरे यो माथि खोलिहाल्छ। आज आमै र म गोठालो गर्नुपर्छ है।
यहाँ दाई हाँसिराख्नु भएको छ, भाउजू कति साह्रो।
म जाने
यहाँ हाम्रो लाक्पा दाईबाट केही कुरा सिक्नु न, जति रिस उठे पनि हाँस्ने हो।
एक एक पात हो। यसो गरेर तिमीहरू दुई भाइ त्यो पुऱ्याउ त। चौरमा राख्नुपर्छ होला हौ।
तै यता त छड्काउनु पर्छ होला। दुई दुईजनाले कटाउनु न यो बार, एकजना त।
यसो गर न साइलो, त्यो दुई भाइले लैजाऊ न, दुई भाइले एक पात त्यो, एक पात त्यो लैजाऊ क्या। त्यसले चाहिँ बसेर हुन्छ।
त्यो
यसलाई पनि बाहिरै लैजाऊ।
बाहिर चाहिँ दुई दुईजनाले कटाउँदा हुन्छ।
यो त गरौँ छ।
हिजो त म त थोरै गरेँ।
हिजो त काम गर्नुभएछ नि त धेरै।
अब त्यो अघि बाहिरबाट ल्याएको चाहिँ एक एक पात यहाँ लाऊ, एक पात यहाँ लगाएको त भयो त।
त्यसले
बराबरी भयो नि त।
हजुर।
लैजाऊ है।
हजुर।
काम गरेर मार दिएको चित्र आमा छोराले उ गरेको। पिकनिक खाने बेला नि, बोटबाट पिकनिक खाएको थियौँ नि। त्यो कहाँ
म ठ्याक्कै त्यहाँ आउँछु, अनि त्यहाँदेखि तिनजना भएर छाउने है। एकछिन एकछिन हुन्छ गोठाउनु, फट्याइ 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 लगाइदियो। ल।
ला। ला।
भने बुफेर अहिले के छ होइन, बिस्तारै जोगाएर बिस्तारै लानु है।
दाइले हँसाउनु चाहिँ भाउजूले।
भरे त फेरि छैन नि, यो भरे त हराउँछ। अब बेलुकासम्म
2 घन्टासम्म।
एक पात तिमीहरूले त्यहाँ लाएर ल्याउनु है।
हुन्छ।
2 घन्टासम्म त्यसको काम गर्छ होला।
11 बज्यो होला।
11 बज्यो दाइ।
अब
हजुर?
म त बाख्रा गोठालो जानुपर्ने नि लट्ठी टेकेर।
बिहानै। पाठा कहाँ छ पाठा? पाठा झुक्केर घाँस कता छ? अनि कता आहा गरेको त?
ए झिलिमिली झिल्ला, तातो रोटी मिल्ला। अब गाई भत्काइहाल्यो।
पछाडि फेरि त तान्नु त मालिक नि।
मेरो यस्तै हो। ए।
हो।
यहाँ चाहिँ कहाँ रहेछ?
हजुर?
हिजो कहाँ रहेछ?
के चाहिँ?
पोलेर
पालहरू पर गोठमा।
पानी पर पर, झ्याम्पा पर पर। म बोक्छु एउटा।
बोक्नुहुन्न त।
तिमीहरू त यहाँ बस्नु भयो। मैले चाहिँ यो पत्ता बनाउनु पऱ्यो नि त पहिला। यो साथै हुँदैन नि। तर ऊ मुखपाटाको।
दुईमा तानेको छैन।
जाऊ।
ल।
यो सिन्धुकाई अगाडि लाग्छ अनि अगाडि लागेपछि
मेरो त
सबै हिँड्छ फेरि।
जिल्लाको हो क्या?
ए।
बाउबियो।
चिल्लै लौ।
त्यो
के त गर्नु?
पानी त खानु पर्दैन कि बस्नु भयो कि यहाँ बस्नु भयो। छोरापात चित्र बोक्नु पर्ने अनि भात बनाउँछ दिनभरि आफ्नै दुई पात।
मान्छे रिस लाग्छ अनि रिस हुन्छ अनि यो रुखमा हुन्छ। हाम्रो औषधि खानु हुन्छ म खानु।
हो हो,
बाख्राको दुध लाउनु। बाख्राको बाघको दुध, मान्छेको दुध भनेको एकदम ठुलो
बाख्रा दुध लाउनु
ए भन्छ। प्यासी जस्तो हुँदा त
किन
हुन्छ।
त्यो
कहाँको यहाँ आँखा बनाइहालेछ। आउँछु यहाँ बसेर मान्दैछु सकेछ जस्तो लाग्यो क्या। म चाहिँ उ त्यहाँ आएँ।
त्यो भाइको परेल भाइ
ए।
तिमी चाहिँ कतिखेर अब आँखा हेरिरहेको थियो कि नाटक गरेको हो कि म कुरै बुझिनँ।
होइन, हिर्काएको नि दाइ।
यहीँ बसेछ, खुसखुस रुन्छ, सकिएछ कि अब भने क्या। त्योभन्दा अगाडि पो त, धेरै अगाडि हो नि।
अगाडि, धेरै अगाडि।
सकेछ क्या रुएछ भने म चाहिँ के भयो भनेको आँखामा हिर्का आयो भन्छ, आँखा हेर्नै हुँदैन भन्छ त।
हजुर। हजुर।
अनि त्यो मलाई थाहा थियो, त्यो जो जुन चाहिँ त्यो पानी हुन्छ नि, त्यो जुनै एरियासम्म पानी हुन्छ नि, त्यो पानी चाहिँ सुईबाट तानेर अनि त्यो सुई तानेर अनि त्यो दुई तिन थोपा दुई थोपा लाउने त आखिरी त्यही हो नि त औषधि पनि।
हो। हो। हो।
लगाइदिउँ भनेको आँखा के को मैले खोलेको भए पो बटर आँखा पनि आँसु पनि चुन्छ।
हो। हजुर।
आँखा हिर्काएको रहेछ भने अब कसो गरौँ, अहिले जङ्गलमा पस्नु सकिँदैन, रुख ढलेर त्यस्तै माथिबाट हाँगा झरेर त्यस्तै जबरजस्ती च्यातेर दबाई लगाइदिएँ। रातैभरि कराएर सुत्नु दिएन है। आयो आयो भन्छ मात्रै गर्नु के छ?
हजुर।
ए खाना खाना
मलाई त यो पनि दिनु, म त खान्न है।
आफै ल्याएर खानु, मिठा हुन्छ नि त्यो गिलासले लिएन यहाँ च्यात्नु
सिलाइदेऊ न यसरी करायो।
है।
त्यो
जहाँ बस्नु
बिना इच्छा बिना गराइरहनु हुँदैन। चाहिँदो बोल्ने फेरि मान्छेलाई छोरामा चैत वैशाखमा त्यो रुखको पात झरे जस्तो गडाङ गुडुङ बोलेर हुन्छ।
भन्छ है, आँखा झर्छ, के गर्छ, के हुन्छ,
काँटे सुत्ने बात छैन। म त हिँड्नु
जहाँ म त त्यहीँ
किचन भन्छ किचन भन्छ नि त।
हजुर।
मलाई त भयो।
मान्छेलाई बच्नलाई उहाँ हेलिकप्टर गरेर काठमाडौँ विराटनगर भएन भने।